मिरिक गोर्खा एक्स आर्मी फिजिकल एकेडेमीद्वारा 2026 आर्मी भर्ना तालिम सुरु। मिरिकस्थित मिरिक गोर्खा एक्स आर्मी फिजिकल एकेडेमीले सन् 2026 को आर्मी भर्नाका लागि लक्षित गर्दै विशेष फिजिकल तालिम कार्यक्रम सुरु गरेको छ। देशसेवाको सपना बोकेका युवाहरूलाई शारीरिक तथा मानसिक रूपमा सक्षम बनाउने उद्देश्यले सञ्चालन गरिएको यस तालिममा दौड, पुशअप, सिटअप, उचाइ तौल मापन, मेडिकल तयारी लगायतका विषयमा व्यवस्थित अभ्यास गराइने एकेडेमीले जनाएको छ। अनुभवी पूर्व–सैनिक प्रशिक्षकहरूको मार्गदर्शनमा सञ्चालन हुने यस तालिमले आर्मी भर्नामा सहभागी हुन चाहने युवाहरूलाई ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। इच्छुक प्रशिक्षार्थीहरूले थप जानकारी तथा भर्नाका लागि निम्न नम्बरमा सम्पर्क गर्न सक्नेछन्। सम्पर्क नम्बर 9733413041 अथवा 7076185609।
यति चेस्ट निक्लेको हुनुपर्छ, बुझ्यो?
अप, अप,
ए यहाँ मेरो खुट्टा हल्लिएको छ, खुट्टा हल्लियो। अब यहाँ सिधा यी टक्क यहाँ जाऊ, सिधा यी
अप।
यी
देख्यो?
यी
पुरा डाउन, पुरा डाउन।
बुझ्यौ? यहाँदेखि okay, ready, up up down up down up down, देख्यो? त्यहाँबाट अब्स्टिकल हुन्छ, त्यहाँबाट यो बिम हुन्छ। बिम तिमीहरू 6बाट पास हो, तर 10 तिमीहरूको एक्सिलेन्ट फुल मार्क्स पाउँछ, बुझ्यो? त्यसमा तिम्रो 40 अपन 40 पाउँछ। रनिङमा तिमीहरूले फर्स्ट ग्रुप हान्यो भने 60 मार्क्स पाउँछ, बुझ्यौ? टोटल ग्राउन्डको हुन्छ तिमीहरूको 100 मार्क्स र रिटर्न 100 हुन्छ, बुझ्यौ? ल ओके, योपट्टि दाहिने उठ्छ।
यो
अप।
के अरे?
ल।
त्यो बडीलाई पनि असर पर्दैन, बुझ्दैछ? अब हेर, म तिमीहरूलाई एउटा डेमो देखाइदिन्छु कसरी गर्नुपर्ने हो। यो जब हामी डाउन भन्छौँ, यो चेस्टलाई यो डाउन गर्ने हो, बुझ्यौ? हल्का अप। यो नर्मल पुसअप भयो, यसमै डायमन्ड पुसअप, हात जोड्ने हो, फेरि डाउन, फेरि यसलाई अप गर्ने हो। यो इची केही छैन, बुझ्दैछ? डाउन, अप, केही छ? यो पुरा पानी डाउन,
गर।
पैसा तल पुसा पैसा डाउन है,
down, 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 पुरा डाउन, पुरा डाउन, अप।
पुरा डाउन, पुरा डाउन, पुरा डाउन।
यो जब तिमीहरू अप आउँदाखेरि यो सब प्यारालल हुनुपर्छ, बुझ्यो? यो अगाडि यो पछाडि हुनु हुँदैन। डाउन, अप, ओके, त्यहीबाट diamond pushup, diamond pushup, down,
ओए परको
छातीमा धुलो लागेको हुनु पर्दैन। अप, डाउन, अप, ओके, पुरा अप, माथि अप।
ल।
मैले के भने तिमीहरूलाई, यो उयो गर्दाखेरि जब यसलाई अगाडि गर्ने, यो हाम्रो यो जुन निप्पल्स हुन्छ, यो यसलाई हाम्रो हातको, यो हातको जुन छ, हातको प्यारलल गर्नुपर्छ। यहाँ इची अप। के भयो? एक तल काम रहेछ त।
बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी गोर्खा एक्स सर्भिसम्यान फिजिकल एकाडेमी मिरिकको तर्फबाट जय हिन्द, राम राम, जय गोरख, साथै यस नव वर्षको हजुरहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छौँ। विगत केही सालहरूदेखि हामीले मिलिट्री, प्यारामिलिट्री, नेभी, एयरफोर्समा जाने इच्छुक नानीहरूलाई ट्रेनिङ दिँदै आइरहेका छौँ।
र आज 2 फेब्रुअरी 2026 को न्यू सेसन आजबाट हामीले सुरु गर्न गइरहेको छौँ। र जति पनि महानुभावहरू हुनुहुन्छ जसले आफ्नो छोराहरूलाई मिलिट्री, प्यारामिलिट्री, नेभी, एयरफोर्समा पठाउने इच्छुक महानुभावहरू हुनुहुन्छ भने हाम्रो एकाडेमीमा हजुरहरूलाई स्वागत छ भन्न चाहन्छौँ।
हजुर, लास्ट इयरको उसमा सेसन उसमा चाहिँ कतिजना चाहिँ पास भयो, त्यो अलिक बताइदिनुहोस्।
लास्ट इयरकोमा हाम्रो सालुगढाको चाहिँ रिजल्टहरू आउट भइसकेर 9जना नानीहरू चाहिँ सेन्टर पुगिसकेका छन्। त्यसै गरी अहिले दार्जिलिङ जिआरडीको चाहिँ हाम्रो रिजल्ट आउट भएको छैन, मेरिट लिस्टमै छ। त्यहाँ चाहिँ हाम्रो 50+ केटाहरू भइरहेको छ र आशा छ सबै हुन्छ होला, सबैको राम्रो पर्फर्मेन्स छ।
अरू यो सिजनमा चाहिँ नयाँ सिजन आजदेखि सुरु गर्नुभएको है, र नानीहरू कतिजना छ है, र कतिजना आउनेवालाहरू छ, त्यो पनि बताइदिनु।
हजुर, अहिले त हाम्रो यहाँ उभिएको नानीहरू सबै नै हो र आउने अहिले थुप्रै छ र अहिले चाहिँ तपाईँको माध्यमिक र एचएसले गर्दाखेरि चाहिँ आउनु पाएको छैन। जस्तो एक्जामहरू सक्छ उहाँहरू आउनुहुन्छ।
अच्छा, अब अहिले धेरै यस्तो युवाहरू छ जो चाहिँ आर्मीमा भर्ना हुनुको निम्ति अहिले यो जुन ट्रेनिङको लागि है उत्सुक भइरहेको छ नि, यसको चाहिँ के छ तपाईँको क्राइटेरियाहरू चाहिँ के छ, कसरी सम्पर्क गर्नुपर्ने भन्ने विषयमा अलिक बताइदिनु।
हजुर, यो चाहिँ हजुरहरूको मार्फतै हामीसँग सम्पर्क गर्न सक्छ, जो कि हाम्रो फोन नम्बरहरू हजुरहरूलाई दिन्छौँ, त्यस हिसाबले हामीसँग सम्पर्क गर्नु सक्छ। र अहिले तपाईँको कोटा पनि अहिले खाली नै छ हाम्रोमा र जति पनि आउनु महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत छ।
अच्छा, यो ट्रेनिङ सेन्टरको बारेमा बताइदिनु त।
अच्छा, कतिपय महानुभावहरूलाई अझै पनि कन्फ्युजन रहेछ। हामी मिरिकमा चाहिँ दुईटा संस्था छौँ, एकजना घर घर लौरे हुनुहुन्छ र हामी गोर्खा एक्स सर्भिसम्यान फिजिकल एकाडेमी छौँ र हामी फिजिकल एकाडेमीको नामले पनि हामी चिनिन्छौँ।
अच्छा, अहिले जुन अब अहिलेको समयमा युवाहरू जति पनि होइन, अब उहाँहरू केही गर्न चाहनेहरू छ, कोही अब केही एउटा प्लेटफर्म नपाएर होइन, कोही अब परदेशतिर पनि लागिरहेको अवस्थाहरू छ नि त। र तपाईँहरूले अब अहिले जुन यो ट्रेनिङ सेन्टर खोलेर, फिजिकल एकाडेमी खोलेर है, नानीहरूलाई कस्तो प्रकारको टेवा पुगिरहेको छ तपाईँहरूले जबदेखि सुरु गरेको छ?
नानीहरूलाई त एकदमै राम्रो भइरहेको छ। सुरुमा आउँदाखेरि नानीहरूको अब फिजिकलहरू एकदमै जिरो थियो, कतिपय नानीहरूको त डिसिप्लिन पनि थिएन। जब हामीसँग यहाँनिर आयो फिजिकल पनि फिटनेस भयो र नानीहरू पनि साथसाथमै डिसिप्लिन पनि मेन्टेन गर्यो र आफ्नो गन्तव्यमा पुग्नु पनि सक्षम भइरहेको छ ऊ नानीहरू।
अब यस्तो हुँदाखेरि तपाईँहरू त एउटा रिटायर भएर आएर आफ्नो ठाउँमा रिटायरमेन्ट लाइफ कसरी त अब जिइरहेको हुन्छ, तर तपाईँहरूले एउटा सेवा पुऱ्याइराख्नु भएको छ नि त आफ्नो युवाहरूमा, आफ्नो जातिमा होइन।
हजुर,
यो कस्तो अनुभूति हुँदो रहेछ नानीहरूलाई तपाईँहरूले ट्रेन गराएर जब पल्टन लाग्छ होइन, त्यसमा त कस्तो महसुसहरू हुन्छ तपाईँलाई?
हामीलाई त एकदमै गर्व फिल हुन्छ जो हामीले जानेको चिजहरू छ होइन, अब त्यो नानीहरूलाई हामीले पोखिरहेको छौँ र नानीहरूले पनि त्यो ट्रेनिङ हामीबाट लिइरहेको छ र आफ्नो जुन चाहिँ टार्गेट छ त्यहाँ पुगिरहेको छ। त्यसमा नै हामीलाई एकदम गर्व लाग्छ र खुसी पनि लाग्छ। कमसेकम हाम्रो नानीहरू नराम्रो बाटोबाट अलिक टाढो भइरहेको छ होइन, र आफ्नो फिजिकल फिटनेस भइरहेको छ र डिसिप्लिन आफ्नो मेन्टेन गरिरहेको छ। र जस नानीको डिसिप्लिन र आफ्नो फिजिकल फिटनेस छ भने ऊ नानी जहाँ पनि गएर सक्षम हुन्छ जस्तो हामीलाई लाग्छ।
र अन्तमा है, जति पनि गार्जेनहरू अभिभावकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूको नानीहरू अब कतिजना चाहिँ के गरौँ कसो गरौँ भइरहेको हुन्छ होइन, गार्जेनहरूलाई झन् धेरै चिन्ता हुन्छ नि त, त्यो के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, उहाँहरूले अगर उहाँहरू इच्छुक हुनुहुन्छ, अब कसैलाई त्यस्तो जबरजस्तीहरू त केही छैन होइन, उहाँहरू जो इच्छुकहरू हुनुहुन्छ र इच्छुक महानुभावहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो नानीलाई कोही ट्रेनिङ एकाडेमीमा जोइन गर्ने सोचिरहनु भएको छ भने हजुरहरूलाई हाम्रो एकाडेमीमा स्वागत छ। र हजुर
अच्छा, यो जिए जुन तपाईँको एकाडेमी छ नि, यो कहिले स्थापना भएको र स्थापना कालदेखि आजसम्मको जुन 2000 सम्मको यात्रामा कति युवाहरू चाहिँ सक्सेस भएको छ यो आर्मीमा भर्ती हुनु?
हजुर, हामीले यो संस्थागत चाहिँ हुनु त हामीले 2021बाट नै हामीले सुरु गरेको, तर त्यति बेला हामीले संस्थागतसँग हामी जोडिएको थिएन र 2000 हामीले 22देखि चाहिँ हामी संस्थागतसँग जोडिएर हामीले अहिले एकाडेमी चलाइरहेको छौँ। र आजको डेटसम्म हामीले लगभग 90 एबभ केटाहरू लागिरहेको छ हाम्रोमा र लास्ट इयरको त र अझै झनै राम्रो पर्फर्मेन्स भइरहेको छ, जो कि 60को एराउन्डमा चाहिँ हाम्रो नानीहरू भइरहेको छ।
अच्छा, सम्पर्क नम्बर पनि भरभरी बताइदिनु।
सम्पर्क नम्बर, मेरो नम्बर चाहिँ 9733413041।
त्यसै गरी रवि सरको उहाँले बताइदिनुहुन्छ।
7076185609।